प्रमिला होइन होला, छैन। हामी कहाँ गएको?
पानी पानी।
सास।
हजुर।
अब चाहिँ हाम्रो आजको यात्रा सुरु भयो। हामी हिँड्यौँ।
म पनि।
कान्छा, के गरिसकेको?
म के गर्दै होइसिन्छ?
बाबा तेल हाल्नु भएको गाडीमा। तेल हाल्नु पर्यो नि त, होइन? तेल हो कि ग्यास हो साहस?
ग्यास।
तेल होला?
ग्यासोलिन।
ग्यास हो, तेल होइन? सानी, ग्यास हो कि तेल हो?
ग्यास।
ग्यासै हो सानी? एकजना सुत्नुभयो, एकजना खाएको खाइ हुनुहुन्छ, अर्कोजना के गर्दै हुनुहुन्छ? रमित हेर्दै। सानी, मिठो? नानीहरूसँग यस्तै उस्तै गफ गर्दै अब हामी हिँड्यौँ। मैले नानीहरूलाई बाटोमा चाहिन्छ भनेर के के यसो खानेकुरा पनि बोकेको थिएँ। घरि मकै भन्दै मकै भन्दै मखाना खान्छ मेरो छोरी चाहिँ। अनि हामीलाई पनि थियो होक्सेहरू के के तासेर बोकेको, त्यस्तै उस्तै कटाककुटुक खाँदै खाँदै लामो यात्रा हामी हिँड्यौँ। हजुर, मकै खाने अब? हस्। कस्तो छ सानो मकै? सानो मकै कस्तो छ? मकै मिठो छ भनिस्यो? हस्, खाइस्यो। हस्। उहाँको निदाउने सुर छैन। दादाहरू अघि निदाइसकेछ। खाइस्यो, खाइस्यो। दिस्यो। ला झर हो। यता दिस्यो नि त। Thank you प्रिन्सु। अब भयो। नानीहरूलाई मात्रै होइन, ठुलै मान्छेलाई पनि के के काटेर बोकेको थिएँ मैले। फलफुल पनि थियो अनि यो होक्से तासेर बोकेको थिएँ। हामी पनि त्यही खाँदै खाँदै हिँड्यौँ। अमिलो अमिलो थियो, गुलियो चाहिँ थिएन, त्यही पनि मिठै थियो गाडीमा। त्यो माथि मलाई रिगटा चल्छ, यस्तो उस्तो त खानु परिहाल्छ। मिठो भएको थियो, तर बाटो हिँड्दा जे पनि मिठो हुन्छ। अनि यहाँ फेरि सुरु भयो छोरीको। मैले चस्मा लगाएको, उसलाई चस्मा चाहिहाल्यो। मैले जे लायो त्यही चाहिन्छ उसलाई, चस्मा भन्दै झगडा। अनि हुँदैन सानो, ठिक हुँदैन सानोलाई भनेको, लु त्यसो भए फेरि मलाई मकै चाहियो भन्छ। मकै चाहिँ उसले मखानालाई मकै भन्छ। अघि दिएको खाइसकेर फेरि अर्को मकै माग्दैछ। हँसाउँछ छोरीले। अनि दिएपछि अनि बल्ल शान्ति भयो, खुसी भइहालेँ। उहाँलाई चाहिँ चम्मा पनि चाहिहाल्यो अरे, आमाले जे जे लगायो उहाँलाई त्यही त्यही चाहिन्छ होइन? अब सुरु भयो उहाँको असली रूप। यहाँ बिचमा प्राय बस्दिनथेँ, छेउछेउमा बस्थेँ, एकतिर एकतिर बस्थेँ। आज बिचमा राखेको। दादाहरू निदाएका यता जान्छ एउटा दाजु उठाउँछ, उता जान्छ अर्को दाजु उठाउँछ। न आफू सुत्छ न दादाहरूलाई सुत्न दिन्छ। ठुलो उहाँ रिसाएर फेरि सुत्यो, अब फेरि कान्छालाई चलाउन थाली। चलाएको चलाइ चलाएको चलाइ, ऊ आफू पनि सुत्दिन, दादाहरूलाई पनि सुत्न दिन्न। चकचक त त्यति पो आउँछ त फेरि उसलाई। कान्छासँग चाहिँ अलि डराउँछ कुट्छ भनेर। कान्छोले दह्रो कुट्छ फेरि। दादा ठुलोले अलि माया गरेर कुट्छ, दुख्छ भनेर। कान्छो जान्दैन, दह्रो कुट्छ। अनि अलिक धेरै छुससुस चलाउँदिनँ।
त्यही पनि कहाँ छोड्छ र चलाउन त, उठाएर छोडिछ फेरि फन्किँदै सुत्दैछ। निन्द्रामा त्यसरी चलाइदिँदा कति रिस उठ्दो। आफू ऊ पनि सुत्नु नि, त्यत्रो बेर भयो गाडीमा हिँडेको, अह सुत्दिनँ। अब बिचमा हामी पुल भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ यहाँ निदाउन निदाउन खोजे जसो गर्दैछ बल्ल। अब ऊ निदाएपछि चाहिँ अलिक सजिलो हुन्छ दादाहरूलाई पनि। अब चाहिँ खाए पनि फलफुलहरू के के, अब चाहिँ निन्द्रा पनि लाग्यो होला। अब ऊ निदायो भने अनि बल्ल सजिलो हुन्छ भनेर सोच्दै हेर्दैछु म चाहिँ। बुइनीले उठाई बुइनीले चलाई भनेर निहुँ खोज्दैछ कान्छो। सरी भन भनेको ऊ नभन्ने फेरि सरी। चुप्प लागेर बसेकी चाहिँ रिसाएर चकचक त्यति गर्छ अनि आफै रिसाउँछ फेरि। रमाइलै छ जिन्दगी, केटाकेटी त हो।
बुनी सुतेर आउँछ ढुक्क भयो हो।
6, 7, 6, 9, 9, 6.
बल्ल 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 सुत्नु भयो हाम्रो छोटा सरकार,
Free nights every night with Direct Energy.
होइन?
Switch today at directenergy.com/free nights or call 1-888-POWER51.
सास बल्यौ घर जाने,
PUCT number 10040.
घर नजाने। के छ? टाउकोमा डायमन्ड छ।
अब यहाँ चाहिँ आधी बाटो भयो, फलफुल त खाएँ, त्यही पनि केटाकेटी भोकाए भनेर यसो केही खुवाउनलाई हामी एकछिन निस्क्यौँ।
ह्यामिल्टन टेक्सास। 2 घन्टामा हामी एकचोटि निदाएर उठेर यहाँ आइपुग्यौँ, होइन?
कस्तो छ सानी?
मिठो।
के खाएको साहस? केटाकेटी भोकाए भनेर यसो के के त खुवाउनु पर्यो। चारो त खुवाउँदै ल्याएको थियो, त्यही पनि अब कहाँ हुन्छ र यिनीहरूलाई, होइन? बुढाबुढीलाई कहाँ हुन्छ र, फलफुलले मात्रै। कस्तो छ?
मिठो। मिठो।
ए सानी कस्तो छ? अनि अरू के के छ त्यो ब्यागभित्र?
त्यता हेर्छु त। Chicken nugget र बुक।
बुक पनि छ? ए लु पढ्दै पढ्दै जाने, ए लु पढ्दै पढ्दै जाने। हस् खै हस्।
अमिताभ हेलो यो।
काका हेरौँ के खाएको, प्लास्टिकको चालेर देखाइदियो त के हो? खुवाइदिन्छु प्रिन्सेसलाई पनि, खुवाइदिन्छु त, खुवाइदिन्छु न हजुरले। किन?
यहाँ आइपुग्दा चाहिँ रात पर्न आँट्यो। कुन ठाउँमा रे यो? मार्बल फल्स भन्ने ठाउँमा आइपुग्दा चाहिँ यतिको राति, राति भन्नाले साँझ साँझ पर्न आँट्यो। जस लाइट बले सबैतिर। अझै हामी पुग्न कति छ? कति छ? अझै 1 घन्टा छ हामी पुग्न। अलिकति ढिलो हिँडिएछ होइन, 1 घन्टा ढिलो, 1 घन्टा ढिलो हिँडिएछ, तर पनि ठिकै छ। यात्रा अझै जारी छ। गन्तव्यमा पुग्नलाई अब 1 घन्टा बाँकी छ अरे, भनेपछि लामै यात्रा भयो आजको। 4 घन्टा 5 घन्टा लाग्ने रहेछ, 5 घन्टाको लामो यात्रा। उहाँहरू खाइसिँदैछ, अहिले खाइसकिस्यो, कसैको ओपनै भएको छैन।
9,
अनि के गर्ने र? किन दिसेको हजुरले दादालाई?
9,
नाइ भन्दा परतिर बोल्न आउँछ कि आउँदैन?
9.
यत्रो ठुलो हामी पुल तरेको नि सानो। उहाँ हेरिस्यो त छोरी प्रिन्सेस, यता हेरिस्यो त उता।
Hello?
कति धेरै झिलिमिली बनाएको रहेछ नि यहाँ। नि यस्तो बनाएको रहेछ। हामी कहाँ आइपुग्यौँ? के भन्छ खान्छु? हामी कहाँ आइपुग्यौँ?
San Antonio.
ए, यतिको अँध्यारोमा आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ अरे?
Five star hotel.
खै हौ?
Hotel. Tree.
हेर है।
McDonald's.
आमा, कहाँबाट म्याकडोनल्ड्स देख्छ ऊ चाहिँ? सास, हामी कहाँ आइपुग्यौँ अरे?
San Antonio.
Hurray!
Yeah.
आमामो, कस्तो लाग्यो ठाउँ कान्छा? बिस्तारो कुरा। वा, देख्यौ हामी बस्ने होटलको नाम के रहेछ? फाइनल्ली हामी चाहिँ 5 घन्टाको यात्रापछि आइपुग्यौँ हामी बस्ने ठाउँ।
Christmas tree. We wish you a Merry Christmas. We wish you. Go up, go up, go up. Is it heavy?
अलिक लामै यात्रा भयो। आजको यात्रा सकियो। धन्यवाद। अब आज हामी रेस्ट गर्छौँ। नानीहरू खुसी भए।